नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर वर्तमान राजनीतिक अवस्था र त्यसले चाहिँ देशको स्थायित्वमा पारेको प्रभावको विषयमा कुराकानी गर्नेछौँ। र नेपालमा चाहिँ राजनीतिक स्थायित्वको लागि धेरै आवाज उठ्यो, यसै अनुसार संहिता पनि लागू भयो। अब संहिता लागू भइसकेपछि अब राजनीतिक रूपमा स्थायित्व कायम हुन्छ भनेको थियो, तर अझै पनि राजनीतिक स्थायित्व हुन सकेको अवस्था छैन। बेला बेलामा सरकार परिवर्तन हुँदै आइरहेको छ र यसरी बेला बेलामा सरकार परिवर्तन हुँदा चाहिँ समग्र राज्य संयन्त्रमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। समग्र देशको राजनीतिक अवस्था सँगसँगै राज्य संयन्त्रको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग जोडिनु भएको छ उहाँ चाहिँ हरेक क्षेत्रमा अनुभवी व्यक्तित्व हुनुहुन्छ, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, एउटा अनुभवी व्यक्तित्व हामीसँग जोडिनु भएको छ। सामाजिक अभियन्ताको रूपमा पछिल्लो समय काम गर्दै आउनु पनि भएको छ उहाँ। सामाजिक अभियन्ता बसन्त राज कुँवर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर सर, स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा। हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, समग्र देशको राजनीतिक अवस्था र यसले राज्य संयन्त्रमा पारेको प्रभावको विषयमा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। पक्कै पनि देशमा राजनीतिक स्थायित्व कायम भएन भने त्यसले हरेक क्षेत्रमा प्रभाव पार्छ नै, चाहे त्यो शान्ति सुरक्षाको क्षेत्रमा होस्, चाहे सामाजिक आर्थिक हरेक क्षेत्रमा चाहिँ प्रभाव पार्छ। शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ पक्कै पनि राजनीतिक स्थायित्व हुन सकेन भने त्यसले प्रभाव पार्छ। हो, त्यही प्रभावबाट अहिले नेपाल पनि गुज्रिरहेको अवस्था छ। नेपालमा पनि राजनीतिक स्थायित्व कायम नहुँदा, बेला बेलामा सरकार परिवर्तन हुँदा, चुनावको मितिभन्दा अगाडि नै चुनाव गर्नुपर्ने अवस्था आउँदा यसले प्रत्यक्ष रूपमा हरेक क्षेत्रमा असर पारेको छ। विशेष रूपमा आर्थिक क्षेत्रमा पनि अझ बढी असर पारेको अवस्था छ। राज्यका हरेक संयन्त्रमा असर पारेको अवस्था छ। आर्थिक रूपमा पनि अहिले नेपालको आर्थिक अवस्था हेर्ने हो भने निकै कमजोर स्थितिमा पुगेको अवस्था छ। पक्कै पनि राजनीतिक स्थायित्वले चाहिँ देशलाई सही बाटोमा डोर्याउन मद्दत पक्कै पनि गर्नेछ भन्ने आशा जनताले गर्दै आएका छन्। फेरि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ सर। अब यहाँ चाहिँ अब देशको हरेक परिस्थितिसँग परिचित हुनुहुन्छ। अब यही आधारमा, यहाँको अनुभवको आधारमा भन्ने हो भने अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
अहिले विश्वमै के देखिया छ भने शक्तिशाली राज्यहरूले आफ्नो पहिलो प्रत्यक्ष सरोकार, वरिपरि प्रत्यक्ष सरोकारका देशहरू प्लस अन्तर्राष्ट्रमै आफ्नो प्रभाव बढाउने क्रममा जुन देशमा आफ्नो फेभरको सरकार छैन त्यो देशको सरकारलाई जे गर्न जसरी सके, चुनावबाट नसके अरू तरिकाबाट त्यहाँ चाहिँ अस्थिरता लिएर आउने या त्यहाँ आफ्नो प्रकारको आफ्नो उद्देश्य अनुसारको सरकार स्थापना गर्ने चाहिँ पुरै होड देखियो, विश्वमै देखियो।
हजुर हजुर हजुर।
अहिले भेनेजुएलामा एट्याक भएको देखियो, सिरियामा चाहिँ अर्को प्रकारले गरेको देखियो, त्यस्तै गएर उतापट्टि गएर चाहिँ युक्रेनमा चाहिँ लडाइँ नै गरेर गरेको देखियो। अन्तिम भने के त भन्दाखेरि आफ्नो वरिपरिका सुरक्षाका दृष्टिकोणले र स्रोतका दृष्टिकोणले यो दुईटा कारणले यो ठुलो ठुलो शक्ति राष्ट्रहरूले चाहिँ अहिले अरू सानतिना मुलुकहरूलाई आफ्नो फेभरमा ल्याउनलाई पोलिटिकल चेन्ज गर्ने एउटा सुरु भएको देखियो, नम्बर एक।
हजुर हजुर
देशभित्र पनि जुन आफ्नो पोलिटिकल पार्टीहरू द्वारा राज्य सञ्चालन भइरहेको छ, तिनले पनि चित्त बुझाउन सकेको देखिएन। हाम्रो जस्तो देशमा अथवा जुनसुकै देशमा पनि केही कुरो चित्त नबुझिएको, पिपुललाई चित्त नबुझिएको कुरालाई नै लिएर अनि त्यो बाह्य राष्ट्रहरूले चाहिँ आफ्नो गतिविधि बढाएर त्यहाँ शासन परिवर्तन गरेको देखियो।
हजुर।
भनेपछि आन्तरिक राजनैतिक कारण पनि छ।
हजुर।
जस्तो नेपालकै हेऱ्यो भने अब दल दल बिचै एकता छैन, दलभित्रै पनि फुट छ। भनेपछि आन्तरिक पनि छ, बाह्य पनि छ। त्यसकारण अहिलेको संसारलाई हेऱ्यो भने एक किसिमको शक्ति राष्ट्रहरूले वरिपरिकालाई आफ्नो नियन्त्रणमा राख्ने सुरक्षाका दृष्टिकोणले, स्रोतका दृष्टिकोणले त्यो चलिरहेछ। त्यही कारणले पनि हाम्रो देश पनि प्रभावित छ।
विशेष गरेर अब भू राजनीतिक परिवेशको चपेटामा विश्व छ र त्यसकै प्रभाव चाहिँ नेपालमा पनि परेको हो। हजुर सर, अब यसमा चाहिँ अब नेपालमा चाहिँ अब भनौँ न अब ठुला दलहरू या सरकारको नेतृत्व गरिरहेकाहरूले पनि जिम्मेवारी हुँदा अहिलेको अवस्था आउँदैन थियो जस्तो लाग्दैन सर?
त्यो त निश्चित रूपमा आउँछ। जस्तो यही कुरा त स्विजरल्यान्डमा त भएको छैन नि त, त्यो त सानो देश हो नि त।
हजुर हजुर।
यही कुरा त के अरे सिङ्गापुरमा त भएको छैन नि। यही कुरा चाहिँ अहिले भनौँ न के अरे बहराइनमा त भएको छैन नि।
हजुर।
त्यहाँ के देखियो भने जुन देशमा सरकारले पर क्यापिटा इन्कम बढाउन सक्यो, मान्छेको आय वृद्धि गर्न सक्यो, आय वृद्धि गर्नलाई रोजगार दिनुपर्ने कुरा आउँछ, आय वृद्धि गर्नलाई कृषिमा चाहिँ आधुनिक धेरै कुराहरूलाई आय वृद्धि गर्न, जुन राज्यले चाहिँ आय वृद्धि गरेर पिपुलको पनि चाहिँ जीवन स्तरलाई माथि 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 लान सफल भएको देखियो, उनीहरूमा यो किसिमको बाहिरबाट गर्न खोजे पनि भएन।
हजुर। हजुर।
जुन देशमा चाहिँ नेताहरू चाहिँ धनी, जनताहरू चाहिँ गरिब, जस्तो
हजुर। हजुर। अब सर, अब अहिलेको यो देशको अवस्था हेर्ने हो भने, हजुर हजुर, अहिलेको देशको अवस्था हेर्ने हो भने अब आन्तरिक सुरक्षाको कुरा भन्दा पनि बाह्य सुरक्षाको कुराकानी म अलिकति जोड्न चाहन्छु।
त्यहाँ चाहिँ देखियो।
बाह्य सुरक्षाका दृष्टिकोणले चाहिँ नेपाल कतिको जोखिममा छ अहिलेको देशको राजनीतिक अवस्थासँग तुलना गर्दा चाहिँ?
अहिले हामीले हेऱ्यौँ भने चाइनालाई ताइवानसँग मतलब छ, उसको नजिकको भएको हुनाले ताइवानमा टेकेर मेरो देशको विरोधमा कुनै काम नहोस् भन्ने उसलाई ताइवान इन्ट्रेस्ट भयो।
हजुर।
त्यसै रसियालाई हेऱ्यो भने जोडिएकै युक्रेन इन्ट्रेस्ट भयो।
हजुर।
यदि नेपाललाई पनि कसैसँग सरोकार छ या कोही नेपालमाथि सरोकार राखिरहेको छ भने त्यो पनि हाम्रो छिमेकी मुलुकबाटै हुन्छ।
हजुर।
छिमेकी मुलुकमा चाहिँ उत्तरबाट भन्दा पनि दक्षिणबाट बढी हुन्छ। तर यो अहिले विश्व परिस्थिति हेरेर हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यदि आफू शक्तिशाली छैन, सामरिक दृष्टिकोणले शक्तिशाली छैन, आर्थिक दृष्टिकोणले शक्तिशाली छैन भने आफ्नो रिजनको पहिलो एक नम्बरमा आफ्नो रिजनको इमिडिएट आफूसँग जोडिएका नजिकका चाहिँ शक्ति राष्ट्रहरूसँग मिलेर जानुको विकल्प रहन्छ। अब पहिलाको जस्तो असंलग्न परराष्ट्र नीति भनेर भरमा चल्ने देखिएन अब।
हजुर।
त्यसपछि महाशक्ति राष्ट्रको इन्ट्रेस्ट सेकेन्डमा आयो र अहिले जहाँ पनि अब जब चाहिँ एउटा देशले अर्को देश कब्जा गर्छ या त्यहाँको प्रशासन कब्जा गर्छ, सरकार कब्जा गर्छ भने त्यही ट्रेन अब संसारभरि चल्छ।
हजुर।
त संसारभरि चल्दाखेरि चाहिँ प्रत्येक मुलुकहरूले मलाई चाहिँ कहाँबाट खतरा छ त भनेर नजिक हेर्नु पर्यो र त्यस्ता परिस्थिति आउनुभन्दा अगाडि नै सेटल गर्नु पर्यो, कुटनैतिक सेटलमेन्ट गर्नु पर्यो। र त्यस्तो देशको प्रत्येक देशको पहिलो चाहिँ कन्सर्न भनेको सुरक्षा हुँदो रहेछ। तिम्रो देशमा मेरो विरुद्ध गतिविधि भयो या तिम्रो देशले मेरो देशको विरुद्धमा सुरक्षामा चाहिँ ऊ पुऱ्यायो, समस्या पुऱ्यायो भन्ने पहिलो त यही रहेछ।
हजुर।
दोस्रो स्रोत रहेछ। जस्तो अहिले भेनेजुएलालाई लिएको चाहिँ पेट्रोलले गर्दा हो, अरू कुराले गर्दा हो, खानीले गर्दा हो भनिरहेछ नि त।
हजुर। हजुर।
दोस्रो त स्रोतै रहेछ। भनेपछि नेपालले सुरक्षाको दृष्टिकोणले आफ्नो वरिपरिका देशहरूलाई कुनै खतरा छैन भन्ने पनि पार्नु पर्यो। दोस्रो कुरा चाहिँ हाम्रो स्रोतहरूमा कसैको आँखा छ भने त्यसलाई पनि कुटनैतिक ढङ्गले सके आफू बनाउनु पर्यो, सकेन भने दुईटै देशसँग मिलेर भने सेटल त गर्नु पर्यो।
हजुर।
तर अहिलेको बेलामा चाहिँ अब के रहेछ, जिसका लाठी उसका भैँस हुने जस्तो अहिले संसारमा न युएनको चार्टरले काम गरिरहेछ, न संयुक्त राष्ट्रसङ्घको चार्टरले अहिले काम गरिरहेछ, न अरू नियम कानुन लागिरहेछ। त यो बेलामा चाहिँ हाम्रो देशमा आन्तरिक पनि जति पनि विद्रोह अहिले भइरहेछ आन्तरिक, यसमा 50% कारण चाहिँ बाहिरै छ, 50% कारण चाहिँ भित्र छ।
हजुर। हजुर।
त्यसकारण बाहिर सेटल गर्ने कुटनैतिक हिसाबले भयो, भित्र सेटल गर्ने त विकास गरेरै रहेछ। र विकास चाहिँ तबसम्म हुँदो रहेछ जबसम्म सुरक्षा हुँदैन। स्टेप नम्बर 1 जे गर्छु पर क्यापिटल इन्कम बढाउँछु भने पनि स्टेप नम्बर 1 मा त सुरक्षा चाहिँदो रहेछ। सुरक्षा नभएपछि त भाटभटेनी पनि जल्दो रहेछ। सुरक्षा भएन भने सरकार बस्ने पार्लियामेन्ट अफिस र प्रधानमन्त्री अफिस पनि जल्दो रहेछ र कामै हुन सक्दो रहेछ। अदालतले निर्णय गर्नै नसक्ने रहेछ।
हजुर।
हाइड्रोहरू अथवा ठुला ठुला प्रोजेक्टहरू चाहिँ मान्छेले चाहिँ के अरे यो चन्दा माग्ने र उनले तर्साएरै सिद्धाउने रहेछ। त त्यसै कारण एक नम्बर त सुरक्षित रहेछ।
जस्तो यो घटनाले सर, जस्तो अब भाटभटेनी जलेको, सिंहदरबार जलेको, भनौँ न अब संसद भवन जलेको, यो घटनाले चाहिँ बाह्य भनौँ न अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको सुरक्षामा प्रश्न उठाउने या भनौँ न अब बाह्य मुलुकहरूले चाहिँ सुरक्षाको दृष्टिकोणबाट अलिक कमजोर सुरक्षाको दृष्टिकोणबाट हेर्न सक्ने अवस्था निम्तियो र?
अहिले नेपालमा हामीभन्दा त भेनेजुएला त धेरै बलियो थियो नि त, हामीभन्दा त बलियो थियो। तर यसो अहिले हेऱ्यो भने त्यो देशलाई चाहिँ तुरन्त आक्रमण गर्न आँट गरेका छ जुन देशको आणविक हतियार छैन।
हजुर।
अब इजरायल हामीभन्दा धेरै सानो देश छ, तर डराउँछ मान्छे किनकि त्यहाँ चाहिँ आणविक हतियारहरू छ होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ अब हेलो
हजुर हजुर सर।
आणविक हतियारहरू छ।
हजुर।
अब अहिले चाहिँ मैले के देखेँ भने यसो जहाँ चाहिँ हेर्दाखेरि जुनसुकै देशमा नि हेऱ्यो भने सबभन्दा बढी आणविक हतियार रुससँग, त्यसपछि अमेरिकाहरूसँग, त्यसपछि गएर यो नर्थ कोरियाहरूसँग, जोसँग आणविक हतियार छ ऊ चाहिँ अलिक सेफ भएको देखियो बाह्य उसबाट।
हजुर। हजुर। हजुर।
बाँकी त जसको चाहिँ आणविक हतियार पनि छैन, सामरिक हतियार ऊ पनि छैन, शक्ति पनि छैन, आर्थिक शक्ति पनि छैन, त्यसलाई त कुनै पनि बेला
हजुर।
त्यसलाई त अहिले त धेरै भनौँ न कन्ट्रोलमा लिन सक्ने स्थिति बाहिरको देखियो। र त्यसमा चाहिँ हरेक राष्ट्रले चाहिँ बुझ्नुपर्ने हाम्रो कुरा के रहेछ भने हाम्रो देश कसका लागि सबभन्दा बढी सरोकार छ।
हजुर। हजुर।
छिमेकीलाई त त्यसै सरोकार हुने भइहाल्यो, छिमेकीलाई चाहिँ त्यसै सरोकार हुने भइहाल्यो, त्यहाँ माथि ओपन बोर्डर भएको छिमेकीलाई त झन् बढी सरोकार हुने भइहाल्यो नि।
हजुर हजुर।
त्योभन्दा बाहेक अरू के अरे यो शक्ति राष्ट्रहरू को के के कुरामा इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ पहिले एनालाइसिस गरेर सेटलमेन्ट गर्नुपर्ने रहेछ, नत्र भने सरकार ढालिँदो रहेछ।
हजुर हजुर। हजुर।
अहिले त कति सरकार ढालेको देखियो।
अब आन्तरिक, हजुर, आन्तरिक सुरक्षाको कुरा गर्ने हो भने यो जेनजी आन्दोलन पछि को सुरक्षा व्यवस्थालाई चाहिँ कसरी हेर्न सकिन्छ?
नेपाल जेनजी आन्दोलनले नेपालको सुरक्षा चाहिँ को स्तर के रहेछ भन्ने कुरा हामीले अध्ययन गर्ने उदाहरणै पायौँ।
हजुर हजुर।
त्योभन्दा पहिला उदाहरण पाएको थिएन। त्योभन्दा पहिला हामीसँग एकदम कडा सेनाको टोली छ, हामीसँग सशस्त्र छ, हामीसँग चाहिँ खबर लिने राष्ट्रिय अनुसन्धान छ, त्यो कोही मान्छे गतिविधि जुन खराब गर्छ उसलाई समात्ने जनपद छ भन्ने किसिमको जुन हाम्रो थियो त्यो चाहिँ जेनजी आन्दोलनपछि रहेन। जब त्यो देशको सुरक्षाको एकैछिनको सुरक्षाको खतराले गर्दा शासनै ढल्यो, शासनै गयो, दुई तिहाईको शासनै गयो भने
अब यसमा चाहिँ हामीसँग नभएको त्यो सेना, त्यो प्रहरी बल नभएको त होइन नि त, यसमा त प्रत्यक्ष रूपमा राजनीतिक प्रभाव जोडिँदो रहेछ भन्न मिल्छ त?
होइन, त्यो चारवटा जुन हामीहरूको सुरक्षा संयन्त्रहरू छ त्यसको परिचालन गर्ने निकाय नै रहन्छ।
हजुर हजुर।
जस्तो सुरक्षा निकाय त एक ठाउँबाट चाहिँ परिचालन हुनु पर्यो नि त, जम्मै खबर लिने पनि त्यही परिचालन होस्।
हजुर हजुर हजुर।
त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने राष्ट्रिय सुरक्षा मन्त्रालय बन्न जरुरी छ।
हजुर हजुर।
गृह मन्त्रालय भन्यो भने पुलिसहरूसँग भयो, त्यो बेलामा त गुप्तचर त प्रधानमन्त्रीको अन्तर्गत थियो, सेना त रक्षाको अन्तर्गत छ। तर जब यस्तो अपरझट आइलाग्छ त्यति बेलामा त एउटाले रक्षा मन्त्रालय, एउटा चाहिँ प्रधानमन्त्री कार्यालय, एउटा भन्यो भने त त्यो कोअर्डिनेसन गर्ने चाहिँ को त? गृहले त गृह मात्रै गर्न सक्ने हो, पुलिस मात्रै गर्न सक्ने भयो, उसले सशस्त्र मात्रै।
हजुर।
त्यस कारण तिमी जाऊ, तिमीले सकेन भने तिमी जाऊ, तिमी सकेन भने तिमी जाऊ भनेर एक ठाउँबाट अपरेसन गरेर एक ठाउँबाट चाहिँ कमान्ड लिएर त गर्नु त पर्यो नि त। त्यो चाहिँ नेपालमा रहन्छ नि, देखिएन। त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने प्रधानमन्त्रीको कार्यालयभित्रै राष्ट्रिय सुरक्षा मन्त्रालय भन्ने नयाँ बन्नुपर्छ।
हजुर।
राष्ट्रिय सुरक्षा मन्त्रालयभित्रै सेनादेखि सबैजना सबै निकाय त्यहाँ हुनुपर्छ। त्यो चाहिँ डाइरेक्ट प्रधानमन्त्रीको अन्तर्गत होस् र प्रधानमन्त्रीले एउटा उप प्रधानमन्त्री राखेर त्यही भित्रै, मतलब जहाँ प्रधानमन्त्री बस्नुहुन्छ त्यही कम्पाउन्डमा, त्यही कार्यालयमा त्यही नै त्यो अफिस पनि भयो भने चाहिँ एकैचोटि हुने रहेछ।
हजुर।
अहिले त के भयो, खबर दिनेले खबर दिन सकेन, समात्नु पर्नेले तत्काल समात्नु सकेन, अर्कोले तुरुन्त मद्दतमा जानु, कोअर्डिनेसनै गर्न नसकेपछि हामीहरू फितलो भयो।
हजुर।
अब यो त फेरि पनि आउँछ, तर यसको दुईटा पाटो छ, एउटा हामीले सक्थ्यौँ, एउटा हामीले सक्थेनौँ।
हजुर।
जस्तो एउटा हामीले सक्थ्यौँ, अगाडि मान्छे सान्छे समातेर योभन्दा कम क्याजुअलिटी गर्न सक्थ्यौँ भने, अर्को सक्थेनौँ भने अन्तर्राष्ट्रवादी प्लानिङ भइसकेको छ भने सक्दैनौँ रहेछ।
हजुर।
जस्तो भेनेजुएलामा त देखियो नि त,
हजुर, हजुर।
ठुला शक्ति राष्ट्रहरूले प्लानिङ गरिसकेपछि त हाम्रो यो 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 हाम्रो मेकानिजमले, मेसिनरीले त त्यो थाहा पाउनै सक्दो रहेछ।
अबको फेरि सुरक्षाको विषय जोडिएको छ। अब आगामी फागुन 21 गते हुने चुनावमा, अब यो फागुन 21 गते हुने चुनाव चाहिँ सुरक्षाका दृष्टिकोणले योभन्दा अगाडि भएका चुनाव जत्तिकै हेर्न सकिन्छ कि निकै जोखिमपूर्ण रूपमा हेर्न सकिन्छ अहिलेको अवस्थामा?
यदि कुनै कुनै दलले चुनावमा भाग लिएको छैन या त्यो देशमा सशस्त्र आन्दोलनहरू भइरहेको छ, गुरिल्ला वारफेयरहरू भइरहेको छ भनेदेखि त्यति बेलामा चुनाव थ्रेट हुन्छ। तर अहिले चाहिँ त्यो स्थिति दुइटै छैन,
हजुर।
दुइटै छैन है।
हजुर, हजुर।
त्यसकारण दुइटै नभएको हुनाले अहिले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ केही धेरै उयो हौवा मात्रै हो, तर स्मुथली चुनाव हुन्छ। किनकि कोही पनि एग्रेसिभली म भाग लिन्न, म हुन दिन्न भन्ने पनि देखिया छैन पोलिटिकल पार्टीहरू।
हजुर।
अर्को हाम्रो अहिले
अब विशेष सुरक्षाको प्रश्न उठाएको भनेको कैदी बन्दीहरू बाहिर छन्, जेनजी आन्दोलनमा खोसेका हतियारहरू।
त्यसले केही गर्दैन, त्यो कुरा उठाउन मिल्छ। म त पुलिसको अफिसर भइसकेको मान्छे, कुरा उठाउन मिल्छ, कुरा उठाउन मिल्छ।
हजुर, हजुर। हजुर, हजुर।
जति बेलामा त्यति बेलामा चुनाव भयो त्यति बेलामा जङ्गलमा लडाइँ भइरहँदा नि चुनाव हुन्थ्यो, तर त्यो गनहरू, इलिगल गनहरू सबै देशमा हुन्छ, हाम्रो देशमा पनि छ इलिगल गनहरू प्रशस्त होला, तर तिनीहरू चुनाव बिथाल्नका लागि जम्मा गरे हुँदैनन्। सानतिना क्रिमिनल एक्टिभिटीहरू, आर्थिक क्रिमिनल एक्टिभिटीहरू गर्न आफ्नो सुरक्षाका लागि गरेका हुन्छन्।
हजुर, हजुर।
अहिले कुनै पनि हतियारहरू लुटिएर गएका छन् भने त्यसले चुनाव बिथाल्न को लागि त्यो प्रयोग हुँदैन। मलाई लाग्छ त्यो हुँदैन, किनकि एक त त्यो जसले लुटेर गयो आफै तर्सेर कतै फालेर गयो, नम्बर वान।
हजुर।
नम्बर टू, कतै लगेको छ भने उसले निकाल्न पनि सक्दैन। तेस्रो कुरो, यो निकाल्नुको लागि पोलिटिकल फोर्सेसहरू जसले अहिलेदेखि नै हामी हुन दिन्नौँ, भयो भने हामी यस्तो गर्छौँ भनेर सशस्त्र आन्दोलन किसिमको एउटा लक्षण देखाइसक्नु पर्थ्यो, त्यो पनि देखाएको छैन।
हजुर, हजुर, हजुर।
त्यस कारण हतियार त कति छ कति छ नि, हामीसँग लाइसेन्स भएको हतियार कति छ, नभएको हतियार कति होला। भारतमा कुरा गरौँ न, भारतमा जति सरकारसँग हतियार छ त्यो त्यति नै बराबरको इलिगल हतियार छ भन्छ नि त त्यहाँ, तर खै चुनाव त हुन्छ।
हजुर।
त्यस कारण हरेक चुनावमा एक दुई ठाउँमा बाधा हुनु, एउटा चाहिँ बुथहरू कब्जा गर्न खोज्नु, कमजोर ठाउँमा भएको ठाउँमा उसले चाहिँ बुथ लुट्न खोज्नु अथवा बिगार, यस्ता सानतिना घटना हुन्छन्। तर मलाई लाग्छ सुरक्षाको चाहिँ पोलिटिकल पार्टी जसलाई चुनावमा जान अप्ठ्यारो छ अहिले, जसको वे एगेन्स्टमा छ, उसले चुनावलाई सार्न खोज्यो भने एउटा हतियार के हुन्छ भने त्यो खोइ त हतियार फर्किया खोइ त फलानु खोइ त भन्न सक्नुहुन्छ।
हजुर, हजुर। हजुर।
तर रियालिटीमा मलाई लाग्छ 90% स्मुथली चुनाव हुन्छ, सेक्युरिटीको कुनै प्रब्लम हुँदैन।
अब नेपालमा राजनीतिक स्थायित्वको धेरै प्रयास भयो तर सफल हुन सकेन। बेला बेलामा सरकार परिवर्तन हुने, भनौँ न अब राजनीतिक दलहरू बीच पनि त्यस्तै किचलो किचलो हुने गरेको छ। यो सरकार परिवर्तनले चाहिँ राज्यका संयन्त्रमा चाहिँ कतिको प्रभाव पार्छ सर?
यो राजनैतिक जति पनि हामीहरूको उतार चढाव आएको छ त्यो इन्टरनल देशको मान्छेको कारणले भन्दा पनि हाम्रो देशसँग इन्ट्रेस्ट राख्ने शक्ति राष्ट्रहरूका कारणले आएको छ, यो चाहिँ बुझ्नुपर्छ।
हजुर हजुर।
उनीहरूले आफ्नो अनुकूलको मान्छे ल्याउने, उनीहरूको इन्ट्रेस्टलाई चाहिँ पुरा गरिदिने मान्छे ल्याउने। त्यसकारण जति बेलामा हामीहरू पहिला राणाको शासन थियो, ब्रिटिसहरूले चलाएको थियो, ब्रिटिस हाई कमान्ड भन्ने बस्थ्यो एम्बेसीमा।
हजुर हजुर।
पछि 7 सालपछि जब यो प्रजातन्त्र आयो त्यति बेला पनि इन्डियन एम्बेसिडर चाहिँ पार्लियामेन्टमा के अरे मन्त्री परिषदको बैठकमा बस्थ्यो,
हजुर।
पछि पछि हट्यो। र अहिले पनि यो कुरो कुनै लुकाउनु पर्दैन नेपालमा कि हरेक यहाँ ग्रुम भएका नेताहरूमा अधिकांश नेताहरू त्यो इन्ट्रेस्टसँग जोडिया छ, तीबाट उत्पादन भएको छ। जस्तो प्रजातन्त्र ल्याउने उत्पादन त बनारसबाट भयो होला, जेएनयुबाट भयो होला, के अरे त्यो बनारस हिन्दू युनिभर्सिटीमा पढ्ने स्कलरहरूबाट भयो होला, स्कलरसिप दिए मान्छेबाट भयो होला।
हजुर।
र त्यसै कारण यहाँनिर जति पनि पोलिटिकल ऊ भएको छ, उतार चढाव आएको छ, यसको चाहिँ कारणभित्र होइन। नेपाल त मिलेर बस्ने, नेपालीहरू त मिलेर बसेका मान्छेहरू हुन्।
हजुर।
अब त्यहाँनिर यसको कारण चाहिँ बाहिरै छ र बाहिरमा पनि सबभन्दा बढी जोसँग छ, एकछिन है, बाहिर पनि सबभन्दा बढी जोसँग छ अब त्योसँग चाहिँ उसको इन्ट्रेस्टका बारेमा खुलेर कुरा हुनु पर्यो।
अब त्यसो हो भने सुरक्षा निकायमा हजुर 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 सर।
अब चाहिँ खुलेर कुरा हुनु पर्यो।
हजुर हजुर।
जस्तो अहिले ट्रम्पले के भन्नुभयो, हामीलाई ग्रिनल्यान्ड चाहियो। अब मलाई चाहिँ ग्रिनल्यान्ड चाहिन्छ, किनभने यो सुरक्षाका दृष्टिकोणले ग्रिनल्यान्ड मेरो लागि महत्त्वपूर्ण हो, नत्र यार रुस चिनले यस्तो यस्तो गर्न सक्छ, मलाई चाहिँ ग्रिनल्यान्ड चाहियो। त्यस कारण राम्रो मुखले हुन्छ भने राम्रो मुखले चाहियो, होइन भने अलि अप्ठ्यारोसँग भए पनि लिन त लिन्छु भनेर खुलम खुल्ला अहिले इन्टरभ्यू आइरहेछ होइन।
हजुर हजुर।
त्यसको भन्नु खोज्नु भएको के त भन्दा म बलियो मान्छेको छेउछाउमा तिमीहरू मिलेर बस। त्यस्तै गरी नेपालको पनि पोलिटिकल स्टेबिलिटी चाहिने हो भने, साँच्चीकै पोलिटिकल स्टेबिलिटी खोजेको हो भने नेपालभित्रका मान्छेहरू मात्रै राष्ट्रभक्त भएर एकदम ठुला कुरा गरेर हुँदैन।
हजुर हजुर।
अहिले हामीले नजिकको शक्ति राष्ट्रसँग उसका इन्ट्रेस्ट, हामीले केही इन्ट्रेस्टहरू छ जहाँ हाम्रो चाहिँ हामी मान्दैनौँ, जस्तो सार्वभौम सत्ता छोड्ने कुरा, यस्तो कुरो त मान्दैन।
जस्तो सर अब बढी हामीलाई जोखिम चाहिँ, बढी जोखिम चाहिँ हामीलाई नजिकै राष्ट्रबाट हुने।
जहाँको पनि भने, जहाँ पनि, यहाँ मात्रै होइन, जहाँ पनि, किनकि नजिकको राष्ट्रको इन्ट्रेस्ट के हो कहिले पनि यहाँ राम्रोसँग डिस्कसै गरेन क्या कसैले।
हजुर हजुर।
जति बेलामा राजाको शासन थियो त्यति बेलामा चाहिँ सिक्किमहरू लिएको देखिसकेपछि ल है सिक्किम ल्याए जस्तै हामीलाई पनि लिन्छन्, हाम्रो सत्ता त जान्छ भनेर त्यो देश विरुद्ध चाहिँ जहिले पनि कुप्रचार गरियो, एगेन्स्टमा कुरा गरियो होइन।
हजुर हजुर। हजुर।
अब पछि चाहिँ प्रजातन्त्रहरू त त्यही देशमाबाट आए, आखिर त्यही देशबाट ग्रुम भएर आए। त मैले भने त्यो देशको इन्ट्रेस्ट के हो त सोध्नु पर्यो नि त।
हजुर।
पिपुलले पनि यो कस्तो भने गाउँमा पनि के रहेछ, अलि शक्तिशाली ठुलो मान्छेसँग अरू मिलेर बस्ने रहेछ। गुन्डाहरूमा पनि के देखियो भन्दाखेरि ठुलो गुन्डाको मुनि चाहिँ अरू गुन्डाहरू बसेको देखियो।
हजुर।
देशहरूमा पनि के देखियो, जो शक्तिशाली छ, जो सामरिक ऊ छ, जो ऊ छ, उसँग अरू मिलेर बस्नुपर्ने देखियो। भनेपछि अहिले विश्वको चाहिँ लार्जेस्ट 4 नम्बरको इकोनोमी भएको देश, विश्वको सबभन्दा बढी मध्येको जनसङ्ख्या भएको देश, उसको सबभन्दा बढी चाहिँ इकोनोमिक ग्रोथ भइरहेको देश, उसँग चाहिँ के अरे आणविक अस्त्र शस्त्र भएको देश, सो भएपछि नजिकको देश भएपछि ती नजिकका देशहरूसँग मिल्नुको विकल्प छ त हामीसँग?
हजुर हजुर।
छ त? मिल्नु भनेको ऊ गर्नु भने होइन, मैले मिल्नु भनेको सार्वभौम सत्ता, यस्ता केही कुरा के हो त इन्ट्रेस्ट खोज्नु भएको के हो त?
हजुर हजुर।
यदि त्यो खोज्नु भएको कुरा के हो भन्ने कुरामा सेटल गरियो भने, दुइटै राष्ट्रको चाहिँ सेटल गरियो भने पोलिटिकल 75% नेपालको अनरेस्ट चाहिँ जान्छ, 25% त देशभित्रबाट निस्केला।
हजुर।
75% त सेटल हुन्छ ल,
अब यो नेपालमा नि, हजुर, अब नेपालमा नि पछिल्लो समय नेतृत्व परिवर्तनको कुरा, नेतृत्व परिवर्तनको आवाज या भनौँ न अब नयाँ आउनुपर्ने आवाज, हरेक क्षेत्रमा चाहिँ नीति नै परिवर्तन गर्नुपर्ने आवाज उठिरहेको अवस्थामा विशेष गरेर यहाँले अब बढी जोड बाह्य सुरक्षाको कुरामा जोड दिइरहँदा चाहिँ बाह्य सुरक्षा नीतिमा या भनौँ न परराष्ट्र नीति हामीले परिमार्जन गर्नुपर्ने या अझै मजबुत बनाउनु पर्ने चाहिँ कतिको देख्नुहुन्छ सर?
त्यस्तो लाग्छ। एकदम जरुरी, किनकि यो परराष्ट्र नीति र कूटनैतिक नीति चाहिँ हामीले सेटल गर्न नसक्नाले नै सुरक्षामा समस्या आइरहेछ।
सुरक्षा सँगसँगै अब अस्थिरतासँग पनि प्रत्यक्ष रूपमै जोडियो।
जस्तो कुनै देशको
हजुर।
यो देशमा टेकेर चाहिँ एकछिनलाई मानौ के अरे टिबेटको मामलामा इन्ट्रेस्ट छ कसैको भन्यो भने यो देशमा टेक्नै पर्ने अवस्था आयो भने त उसले त कुनै पनि हालतमा टेक्न त खोज्ने भएन त।
हजुर हजुर।
आफ्नो आफ्नो त्यो टेक्नु भनेको के हो त? सरकार आफ्नो बनाउनु त हो नि, आफ्नो पक्षमा काम गर्ने सरकार बनाउने। जब कोही अर्को देश आफ्नो पक्षमा सरकार बनाउनलाई हाम्रो देशमा चलखेल गरिरहेको छ भने यहाँ पोलिटिकल रेस्ट कसरी हुन्छ त? अब पोलिटिकल स्टेबिलिटी कसरी हुन्छ त?
हजुर।
त्यस्तै अर्को देशको अर्को होला, अर्को देशको होला, यहाँको जलस्रोतसँग चाहिँ मेरो अलिकति केही भन्नु छ भन्ने होला, परराष्ट्र नीतिसँग हाम्रो अलिकति छ भन्ने होला, सुरक्षा नीतिसँग यहाँको चाहिँ प्रधान सेनापतिज्यू चाहिँ प्रधान सेनापति हुने बित्तिकै उहाँ चाहिँ गएर अर्को चाहिँ फुलीसुली के लगाउनुहुन्छ, के मान लिनुहुन्छ, उहाँको इन्डियाको चाहिँ प्रधान सेनापति यहाँ आएर के मान सम्मान लिनुहुन्छ, यसको अर्थ के त?
हजुर हजुर। हजुर हजुर।
यसको अर्थ के त भन्दा हामीभन्दा पहिले ब्रिटिसको पालादेखि नै राणाहरूले पनि अथवा राजाहरूले पनि त्यो बेलामा आफ्नो देश जोगाउन सकेको त मेलमिलाप गरेर उनीहरूसँगै हो नि।
हजुर हजुर।
त त्यसै कारण अहिलेको बेलामा उत्तरले चाहिँ कम्युनिजम, समाजवाद, अर्कोले प्रजातन्त्रवाद, यो दुईटा वादमा मान्छे कुनै एउटा शक्ति केन्द्र र कुनै अर्को शक्ति केन्द्रको बिच उसमा गएका न हुन्।
हजुर
अब त्यसमा हाम्रा लागि जरुरी कुन हो त दुईटामा?
हजुर हजुर।
त्योसँग चाहिँ हामीले पहिला नजिकको शक्ति केन्द्रसँग टाइअप गर्नुपर्छ। नजिकको शक्ति केन्द्रसँग चाहिँ खुलेरै कुरा गर्नुपर्छ, लुकेर होइन। यस्ता जाऊ लुकेर गऱ्यो भने कहिले पनि यहाँ देशमा हुँदैन।
हजुर हजुर।
त्यसपछि गएर अहिले त नजिकको मात्रै गरेर पनि भएन, महादेश पनि गर्नुपर्ने रहेछ, के अरे महाशक्तिशाली राष्ट्रहरूसँग पनि रहेछ।
हजुर हजुर। हजुर सर, हामी हजुर हजुर सर।
अब महाशक्तिशाली राष्ट्रहरूले के गर्छ त? महाशक्तिशाली राष्ट्रहरूले अब गर्छ के त भन्दा प्रत्येक रिजनमा उनीहरूले आफ्नो एउटा हेर्ने आँखा भनेर त्यहाँका चाहिँ सेकेन्ड लेयरका शक्तिशाली राज्यहरूलाई सपोर्ट गर्छ। अब
हजुर हजुर सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर।
जस्तो अमेरिकाले
अन्तिममा चाहिँ देशको यो वर्तमान अवस्था अझै पनि अब सङ्कटपूर्ण नै मानिन्छ, सङ्कटपूर्ण नै अवस्थामा रहेको छ। अब यसबाट चाहिँ निकास पाउने अन्तिम विकल्प चाहिँ के देख्नुहुन्छ यहाँले, छोटकरीमा भनिदिनुहोस् न।
नम्बर 1 यो चुनावबाट पहिला लिगमा ल्याउने
हजुर हजुर।
सरकार त बन्नु पर्यो नि। नम्बर 1 चुनावबाट लिगमा ल्याउने, लिगमा ल्याइसकेपछि जब शासन व्यवस्था लिगमा आउँछ त्यसपछि पहिलो प्रयास भनेकै यो कूटनैतिक अथवा परराष्ट्र नीति मार्फत शक्ति राष्ट्रहरू हाम्रा खिलाफमा नजाउन् भन्नका लागि पहल त गर्ने।
हजुर।
नम्बर 3 इन्टरनल विकास सुशासनको लागि त रिफर्मै गर्नुपर्छ। जस्तो भ्रष्टाचार नगर भनेर हुँदैन, होल कर्मचारीहरूलाई साथ दिने कार्यक्रमै राख्नुपर्छ तल्लो तहसम्म। अब यस्तो भइसक्यो कि हामीहरूले पढाउनै पर्ने भइसक्यो, अब सबैलाई बाटो काट्न पनि पढाउनै पर्ने भइसक्यो, त्यो गाडीमा चढ्नलाई बस चढ्न पनि यसरी लाइन लाग पढाउनै पर्ने भइसक्यो।
हजुर। हजुर।
त त्यसकारण धेरै ठुलो एउटा अभियान, सुशासनको अभियान, समृद्धिको अभियान भनेर आर्थिक नीतिहरू थुप्रै परिवर्तन गर्नुपर्छ। तर पहिलो त्योभन्दा पहिला 1 नम्बर स्टेप चुनावबाट सरकार, दोस्रो शक्ति राष्ट्रहरूसँग हाम्रो एउटै लाइनमा हिँड्ने र तेस्रो भित्र आफ्नो विकासमा लाग्ने।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुरलाई।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।